मन्त्रीमण्डल पुनर्गठन टर्यो, रिक्त मन्त्रालयको पदपूर्तिमा पनि ओली प्रचण्डबीच सहमति जुटेन। सरकारले डाक्टर केसीको जीवन रक्षामा ध्यान दिनुपर्छ भन्ने नेकपाका नारायण काजी श्रेष्ठको भनाई। प्रधानमन्त्रीका 3 जना सल्लाहकार कोरोना मुक्त। दोस्रो एनआरएन विश्व ज्ञान सम्मेलन शुक्रबारदेखि हुने। भारतका केन्द्रीय मन्त्री रामविलास पासवानको निधन। र पन्जाब विरुद्ध हैदराबादको अहिलेसम्मकै ठूलो जित। नमस्कार, सही समाचार हाम्रो अधिकार, खबरी नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गंगा न्यौपाने। अब पुरा समाचार। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड ठोस मापदण्ड बनाउन असफल भएपछि तत्कालका लागि मन्त्री परिषद पुनर्गठन टरेको छ। भदौ 26 गते सम्पन्न स्थायी समिति बैठकले मन्त्री परिषद पुनर्गठन गर्ने म्यान्डेट दिएको थियो। त्यसपछि असोज 4 गते बसेको सचिवालय बैठकले अध्यक्षद्वयलाई मन्त्री परिषद पुनर्गठनका लागि ठोस मापदण्ड तयार गर्ने जिम्मेवारी दियो। तर उनीहरूबीच कुन मापदण्डका आधारमा मन्त्री परिषद पुनर्गठन गर्ने भन्नेमा पटक पटक छलफल भए पनि कुरा नमिल्दा तत्काललाई यो विषय केही पर धकेलिएको हो। मन्त्री परिषद पुनर्गठनका लागि मापदण्ड तयार गर्न असफल भए पनि दुई नेता रिक्त रहेका 3वटा मन्त्रालयमा भने तत्कालै मन्त्री नियुक्ति गर्न सहमत भएका छन्। ओली र प्रचण्डबीच अर्थ, सूचना तथा सञ्चार र सहरी विकास मन्त्रालयमा 1-2 दिनभित्रै मन्त्री नियुक्त गर्ने सैद्धान्तिक सहमति जुटे पनि कुन मन्त्रालय कसले लिने भन्नेमा भने मतभेद कायमै रहेको छ। मन्त्रीमण्डल पुनर्गठन तिहारपछि मात्रै गर्ने र खाली रहेका 3वटा मन्त्रालयमा चाहिँ 1-2 दिनभित्रै भर्ने भन्ने कुरा बुझिएको छ। प्रधानमन्त्री ओली निकट स्रोतको भनाइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली अर्थ र सञ्चार मन्त्रालयमा पूर्व एमाले पक्षबाट मन्त्री बनाउन चाहन्छन् भने अध्यक्ष प्रचण्ड अर्थ र सञ्चार मध्ये एक मन्त्रालय पूर्व माओवादीलाई दिनुपर्ने पक्षमा रहेका छन्। तर ओलीको यो प्रस्तावमा प्रचण्ड कुनै हालतमा सहमति नजनाउने पक्षमा रहेका छन्। नेकपामा केन्द्रीय आयोगहरू, केन्द्रीय सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, पोलिट ब्युरो, केन्द्रीय विभागहरू, प्रदेश सम्पर्क कमिटी र स्थानीय तहका कमिटी, जनवर्गीय सङ्गठनहरू र प्रवास क्षेत्रको सङ्गठनात्मक एकीकरणका साथै सम्पत्ति र अभिलेखको समेत एकीकरण सम्पन्न गर्ने काम बाँकी नै रहेको छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्ने बताएका छन्। सरकार, डाक्टर केसी स्वयं र अरू सबैले केसीको जीवन रक्षा गर्नुपर्ने श्रेष्ठको भनाइरहेको छ। चिकित्सा शिक्षा सुधारका लागि 19औं पटक 26 दिनदेखि केसी अनसनमा रहेका छन्। सरकारले केसीसँग वार्ता गर्न समिति गठन गरेको छ। शिक्षा सचिव नेतृत्वको उक्त समितिले डाक्टर केसीले बनाएको वार्ता टोलीसँग बिहिबार वार्ता गरेका छन्। डाक्टर केसीसँग कैयौं विषयमा असहमति हुन सक्ला र छन् पनि, उनले ट्विट गर्दै भनेका छन्। सबै मिलेर कोरोनाको विरुद्ध जुट्नुपर्ने बेलामा यसपल्ट अनसनको समयका बारेमा सोच्नु पर्थ्यो भन्ने पनि धेरैलाई लागेको छ होला। तर के कुरामा शङ्का छैन भने उनी निस्वार्थी सत्याग्रही हुन्। डाक्टर केसीको सत्याग्रहको बलमा चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको पनि उनले उल्लेख गरेका छन्। उनको जीवन महत्त्वपूर्ण छ र यति बेला सरकार, उनी स्वयं र हामी सबैले उनको जीवनमा रक्षा ध्यान दिनुपर्ने पनि उनले बताएका छन्। यस सन्दर्भमा सरकारले हिजो डाक्टर केसीसँग वार्ताका लागि वार्ता टोली गठन गरेर सकारात्मक पहल गरेको छ। आशा गरौँ छिट्टै सकारात्मक निष्कर्षमा पुग्नेछ, समाधान हुनेछ, उनले भनेका छन्।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार विष्णु रिमाल लगायत सल्लाहकारहरूमा देखिएको कोरोना निको भएको छ। रिमाल सहित प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई र प्रेस सल्लाहकार सूर्य थापामा कोरोना भाइरस संक्रमण भएको थियो।
थापाका अनुसार पछिल्लो पटक गरेको 3 जना सल्लाहकारको स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। उनीहरूका परिवारका सदस्यहरूको पनि रिपोर्ट नेगेटिभ आएको छ। थापाले फेसबुक मार्फत उक्त जानकारी दिँदै एक साता बित्दा नबित्दै कोरोनाबाट निको भएको उल्लेख गरेका हुन्। प्रधानमन्त्रीका मुख्य सल्लाहकार रिमालले पनि आफू निको भइसकेको बताएका छन्। आफूमा कोरोनाको लक्षण पनि नदेखेको उनले उल्लेख गरेका छन्। उनले भनेका छन्, मेरो अनुभवले भन्छ कोरोना केही होइन भन्नु अतिरञ्जन हो र कोरोना लागेपछि सिद्धियो भन्नु त झनै उत्तेजनापूर्ण अफवाह हो। तरिका पुर्याउँदा यो महामारीको असर अति न्यून हुन्छ, लापरवाहीमा ज्यानै जान्छ। त्यसैले यस महामारीले पहिलो कुरा अनुशासनको माग गर्दछ, दोस्रो संक्रमणको उच्च मनोबल र तेस्रो धैर्यताका माग गर्छ। आफू कोरोना मुक्त भएको भन्दै उनले फेसबुकमा लेखेका छन्। परराष्ट्र सल्लाहकार भट्टराईले पनि आफू कोरोना मुक्त भएको बताएका छन्। उनीहरू बिहिबार कोरोना मुक्त भएका थिए। गैर आवासीय नेपाली संघको आयोजनामा यही शुक्रबारदेखि दोस्रो विश्व ज्ञान सम्मेलन हुने भएको छ। संघले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी तयारी पूरा भएको जनाएको छ। विदेशमा रहेका र विदेशबाट फर्किएका नेपालीको ज्ञान, सिप र बौद्धिकतालाई नेपालको विकास एवं समृद्धिका लागि प्रयोगमा ल्याउन संघले 2 वर्षअघि विश्व ज्ञान सम्मेलन आयोजना गर्दै आएको छ। असोज 23 गतेदेखि 25 गतेसम्म हुने सम्मेलनको तयारी पूरा भएको संघका अध्यक्ष कुमार पन्तले बताए। संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्य र नेपाल सरकारको 15औं पञ्चवर्षीय योजनाका विषयमा विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नेछन्। सम्मेलनमा 4वटा प्लेनरी र विविध विषयमा 15वटा सिम्पोजियम सत्र रहनेछन्। 25 भन्दा बढी देशका 100वटा भन्दा बढी प्रतिष्ठित विश्वविद्यालय अनुसन्धान केन्द्रबाट 300 भन्दा बढी प्रस्तोताहरूको सहभागिता रहनेछ। सम्मेलनमा 200वटा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। भर्चुअल माध्यमबाट हुने सम्मेलनको उद्घाटन शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नेछन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली सहित नेपाल सरकारका उच्च प्रतिनिधि सहित स्वदेश तथा विदेशका विज्ञहरूको सहभागिता हुनेछ। कोरोनाले नेपालमा पारेको प्रभाव र कोरोना पश्चात विश्वभर चलिरहेको कदम र नेपालले अवलम्बन गर्नुपर्ने रणनीतिका बारेमा सम्मेलन केन्द्रित हुने विश्व ज्ञान सम्मेलनका संयोजक एवं संघका महासचिव हेमराज शर्माले जानकारी दिए। सम्मेलन पश्चात बेल पत्र पनि जारी हुनेछ। भारतका केन्द्रीय मन्त्री रामविलास पासवानको निधन भएको छ। 74 वर्षीय मन्त्री पासवानको बिहिबार साँझ निधन भएको हो। सांसद चिराग पासवानले सामाजिक सञ्जाल मार्फत मन्त्री रामविलासको निधन भएको पुष्टि गरेका छन्। चिराग रामविलासका छोरा हुन्। रामविलास नरेन्द्र मोदीको नेतृत्वको सरकारमा उपभोक्ता मन्त्री रहेका थिए। लामो समयदेखि बिरामी रहेका उनको उपचारमा का क्रममा दिल्ली स्थित अस्पतालमा निधन भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्। भारतका अन्य थुप्रै मन्त्री, नेता, कार्यकर्ता र सर्वसाधारणहरूले दिवंगत रामविलासप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। आइपिएलको 13औं सिजनको 22औं खेलमा सनराइज हैदराबादले किङ्स 11 पन्जाबलाई 69 रनले पराजित गरेको छ। आइपिएलमा पन्जाब विरुद्ध हैदराबादको यो सबैभन्दा ठूलो जित हो। यसअघि सन् 2019मा हैदराबादले पन्जाबलाई 45 रनले पराजित गरेको थियो। दुबईमा भएको खेलमा टस जितेर पहिलो ब्याटिङ गर्दै हैदराबादले 202 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा पन्जाबले 16.5 ओभरमा मात्र 132 रन बनाएर अल आउट हुन पुग्यो। पन्जाबलाई सस्तोमा समेट्न राशिद खानले घातक बलिङ गरे। उनले 4 ओभरमा 1 मेन्डेट राख्दै मात्र 12 रन खर्चेर 3 विकेट लिए। त्यस्तै टी नटराजन र खलिल अहमदले 2-2 विकेट लिए। पन्जाबका लागि निकोलस पुरनले 37 बलमा 77 रनको विस्फोटक पारी खेले पनि उनलाई साथ दिने अन्य ब्याट्सम्यान भएनन्। 17 बलमा यो सिजनको सबैभन्दा तीव्र गतिको अर्धशतक पूरा गरेका पुरनले आफ्नो पारीमा 5 चौका र 7 चौका लगाए। कप्तान लोकेश राहुल र सिमरन सिंहले 11-11 रन बनाउन बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। यसअघि जोनी बेस्टोको 97 रनको मद्दतले हैदराबादले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 201 रन बनाएको थियो। बेयरस्टोनले कप्तान डेभिड वार्नरसँग पहिलो विकेटका लागि 160 रनको साझेदारी गरेका थिए। वार्नरले 52 रन बनाए। यो सँगै दुईजनाले 16 पारीमा 1000 भन्दा बढीको साझेदारी पूरा गरेका छन्। दुईजनाले 5 पटक शतकीय र 4 पटक अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै केन विलियम्सले 20 रनको योगदान दिए। पन्जाबका लागि रवि बिश्नोईले 3 तथा अर्शदीप सिंहले 2 विकेट लिएका थिए। मन्त्रीमण्डल पुनर्गठन टर्यो। रिक्त मन्त्रालयको पदपूर्तिमा पनि ओली प्रचण्डबीच सहमति जुटेन। सरकारले डाक्टर केसीको जीवन रक्षामा ध्यान दिनुपर्छ भन्ने नेकपाका नारायण काजी श्रेष्ठको भनाई। प्रधानमन्त्रीका 3 जना सल्लाहकार कोरोना मुक्त। दोस्रो एनआरएन विश्व ज्ञान सम्मेलन शुक्रबारदेखि हुने। भारतका केन्द्रीय मन्त्री रामविलास पासवानको निधन। र पन्जाब विरुद्ध हैदराबादको अहिलेसम्मकै ठूलो जित। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @गङ्गा खबरीमा ट्विट गर्न सक्नुहुन्छ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।